निर्वाचन आयोगका अनुसार फाल्गुन 21 को प्रतिनिधि सभा निर्वाचनका लागि 3000 भन्दा बढीको उम्मेदवारी पर्दा महिलाको संख्या 356 मात्र छ, जुन कुल उम्मेदवारको 11% भन्दा केही बढी मात्र हो। समानुपातिक मार्फत 33% सहभागी पुर्याए पनि राजनीतिक दलहरूले प्रत्यक्षतर्फ भने महिलाहरूलाई टिकट दिन कन्जुस्याइ गरेको पाइएको छ।
अहिलेसम्मको भर्खरैको विवरण चाहिँ 3123 जना उम्मेदवारले आफ्नो मनोनयन पत्र दर्ता गर्नुभएको छ र त्यसमा चाहिँ 2767 जना चाहिँ पुरुष उम्मेदवार हुनुहुन्छ भने 356 जना महिला उम्मेदवारले आफ्नो नाम दर्ता गर्नुभएको छ। र यो उम्मेदवारी प्रक्रियामा निर्वाचन आयोगले पहिलेदेखि नै भन्दै आएको र आम मतदाताहरूलाई सरकारवालाहरूलाई आश्वस्त गर्दै आएको विषय अत्यन्तै शान्तिपूर्ण रूपमा सहज वातावरणमा सबै उम्मेदवारहरूले आफ्नो निर्वाचन क्षेत्रमा उम्मेदवारी दर्ता गर्नुभएको छ।
ठूला हुन् या साना दलहरूले प्रत्यक्षतर्फ महिलाहरूलाई टिकटमा प्राथमिकता राखेका छैनन्। नेपाली काङ्ग्रेसले 165 निर्वाचन क्षेत्रमध्ये यस पटक 11 जना महिलालाई मात्र टिकट दिएको छ भने नेकपाले 9 महिलालाई मात्र उम्मेदवार बनाएको छ। नेकपा एमाले पनि एक दर्जन पनि उम्मेदवार बनाएको छैन। महिला उम्मेदवारले भने विशेष रूपमा महिला हकहित उत्थानसँगै शिक्षा, स्वास्थ्य जस्ता विषयमा पहुँच सुनिश्चित गर्न प्रतिस्पर्धामा उत्रिएको बताएका छन्।
राजनीतिमा आउनु भनेकै स्वास्थ्य क्षेत्र सुधार गर्नको लागि हो मुख्य प्राथमिकता। दोस्रो महिला उद्यमशीलता र महिलाको एउटा सशक्तिकरणको लागि भयो, युवा सशक्तिकरणको विषयहरू छन् हैन। त्यसै गरिकन अब न्यायका कुराहरू छन्, सुशासनका कुरा छन्, भ्रष्टाचार विरुद्ध जुन हामीले कदमहरू चाल्नुपर्नेछ।
अहिलेसम्मको दर्ताक्रम हेर्दाखेरि मनोनयनमा हाम्रो चाहिँ समावेशी देखिएको छ। त्यसमा महिला पनि हुनुहुन्छ, जनजातिहरू पनि हुनुहुन्छ। अहिलेसम्म समावेशी दर्ता भएको छ मनोनयन।
2079 सालको प्रतिनिधि सभा निर्वाचनमा 9 महिला उम्मेदवार मात्र विजयी भएका थिए। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभामा महिला, आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्गता भएका व्यक्ति लगायत जनसङ्ख्याका आधारमा प्रतिनिधि सभामा निश्चित प्रतिशत सदस्य हुनुपर्ने प्रावधान छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।